कुराहरू धेरै छन्, खालि उठान कहाँबाट गर्ने भन्ने विषयहरू मात्रै सान्दर्भिक हुन सक्छन्। आज समिति गठन गर्दै गर्दा भर्खरै त्यहाँ पछाडि खासखुस पनि सुनियो, यो पूर्व तयारी रहेछ भनेर। मलाई नढाँटी भनौँ भने सबै कुराहरू पूर्व तयारीमै हुन्छन्। कुनै पनि कुरा अचानक आकस्मिक हुँदैन, त्यो भयो भने दुर्घटना हुन्छ। र पूर्व तयारी सानो झिल्कोबाट सुरु हुन्छ, कहिलेकाहीँ ज्वालाबाट सुरु हुन्छ। मैले त्यसरी बुझ्दछु। यहाँ एउटा सामाजिक रूपमा काम गर्ने संस्था छैन, त्यो महसुस मलाई पनि भएको थियो। पहिला म यहाँ कार्यरत रहँदा सामुदायिक प्रहरी सेवा यहाँहरूले सुन्नु भएको छ। सामुदायिक प्रहरी सेवाको चितवनमा गठन मैले गरेको नारायणघाटमा। त्यसबेला धेरै साथीहरू म सामुदायिक प्रहरी सेवाको अध्यक्ष हुन्छु भनेर अगाडि बढ्नु भएको थियो। मैले हुँदैन, यो संस्थाको लागि मिनाजी जस्तो उत्तम मान्छे अर्को हुनै सक्दैन भनेर अडिग लिएर उहाँलाई प्रस्ताव गरेँ, तर उहाँले मानिदिनु भएन। म यो माओवादीको द्वन्द्वको बेलामा पुलिससित मिलेर काम गर्ने यो संस्थाको चाहिँ म यहाँ इच्छुक छैन बेनजी, मलाई चाहिँ यसमा नमुत्नुहोस्। होइन मिनाजी, यो माओवादी पुलिसको कुरा होइन, यो समाजको कुरा हो, देशको कुरा हो। हामी कुनै पार्टी विचारवादबाट अगाडि बढेका होइनौँ, समाज सेवाबाट हो, यो तपाईँले जिम्मा लिनुपर्छ भनेपछि उहाँले सामुदायिक सेवा केन्द्र नारायणघाटको नेतृत्व लिनुभयो। आज उहाँ इन्टरनेसनल अवार्ड पाउने लेभलसम्म पुगिसक्नु भएको छ। तपाईँहरू आज एउटा सानो संस्थाको अध्यक्ष अथवा सदस्य भन्ने सम्झिनु भएको होला। यो अन्तर्राष्ट्रिय स्तरसम्म जान सक्ने लेभलको संस्था बन्ने छ र बनाउन सकिने पनि छ। तर त्यसमा तपाईँहरू खट्नुहुन्छ कति, तपाईँहरूले समय दिनुहुन्छ कति? सामाजिक संस्था गठन गरेर हिँड्न कमाउनलाई होइन। म मेरो प्रहरीको छविमा मैले आफ्नो कार्यकालमा जुन मैले अप्रत्यक्ष रूपमा सेवा अहिले पनि दिइराखेको छु, 7 वर्ष म सामुदायिक सेवामै काम गरेर हिँडेँ। मेरो खल्तीको पैसो जस्तो भएर छ र पुलचोक कोही महिला दिदीबहिनी बाटामा पर्नु भएको छ भने 100 रुपियाँ मैले दिएको छु। एउटा कमाउने भावले समाज सेवा हुँदैन। र यहाँ हिजो अस्ति पहिला पनि क्लबहरू गठन भएका हुन्। त्यो क्लबको हाम्रो ईश्वरी सर यहीँ हुनुहुन्छ, बढ्न सकेन, किन प्रश्न छन्। ईश्वरी सर नगरपालिका हाँकेर बस्नुभयो, जसले उहाँमा ज्ञानको कमी भएको हो होइन, उहाँलाई समाजले समर्थन नगरेको हो होइन, युवाको साथ नपाएको हो त्यो पनि होइन। कुरो कहाँ मिलेन त? जागरुकता कम भयो। समितिमा बस्न पद पाउने बेलामा म अध्यक्ष हुन्छु, फलानु हुन्छु, योले तोले मलाई घुसा, म यो गर। तर काम गर्ने बेला भोलिपल्टबाट मिटिङमा बोलाउन फोन गरेर कहाँ हुनुहुन्छ, यहाँ मिटिङ बस्नु पर्यो आइदिनुहोस् न भन्दा मेरो नाम लेख्नुहोस् म सही गरिदिउँला। ए सही गरिदिनुलाई समिति गठन गरे हो। काम गर्नुपर्छ, काम गर्नुपर्छ। तपाईँहरूले इज्जत संस्थाबाट पाउनुहुन्छ, हामी इज्जत दिन्छौँ। अहिले हामी वैकुण्ठ पथ, वैकुण्ठ टोलबाट हामी माथि उठेका छौँ र उठ्नु पनि पर्छ, तर आफ्नो धरती बिर्सनु हुँदैन भन्ने मेरो एउटा सानो आग्रह हो। आजको हाम्रो यो समितिको कार्यस्थल यही हो। भोलि बिहान अमेरिकामा पुगेर काम गर्ने भए पनि आज उसको कार्यस्थल यही क्षेत्र हो, यही ठाउँबाट सुरुवात गर्ने हो। आज मैले पल्लो घरको साथीलाई, छिमेकीलाई चिन्दिनँ, उहाँले मलाई चिन्नुहुन्न। महेश्वर झाजीले एउटा सामाजिक सञ्जाल खोज्नु भएको छ, गेटमा चाहिँ नाम छैन रहेछ भनेर शिव सरले कुरो उठाउनु भयो। ए चन्दा त अलिअलि दिएकै हो, नाम त राखिदिए भए हुन्थ्यो भने मैले, होइन? त्यसपछि ए छैन भनेपछि हाम्रो त्यहाँ चाहिँ यसो ग्रुप च्याट चल्न थाल्यो। उहाँले पुस्तकालय भनेर खोल्नु भएको थियो, म पनि जोइन भएँ। ग्रुप च्याटमा स्वाभाविक रूपमा सुझाव पनि दिइन्छ, सल्लाह पनि दिइन्छ, आफ्नो गल्ती छ भने सुधारिन्छ। गल्ती सुधार्न सक्नुहोस्, मेरो गल्ती भयो भन्न सक्नुहोस्, महान हुनुहुन्छ। तर गल्तीलाई ढाकछोप गर्न थाल्नुभयो, अपमानित हुनुहुन्छ, भित्रभित्रै अपमानित हुनुहुन्छ र त्यसैको प्रतिफल यो समाज हो। तपाईँलाई खुलम खुला म घोषणा गर्न चाहन्छु, असन्तुष्टिको प्रतिफल समाज हो, तर त्योभन्दा माथिल्लो स्टेपमा छ टोल सुधार होइन। यो एउटा इन्टरनेसनल लेभलको संस्थासम्म जान सक्ने संस्था हो। त्यो एउटा विद्रोहको भावना भनौँ अथवा आफ्ना कुरा नसुनिएको, गुनासा नसुनिएको समितिको चाहिँ बाट जन्मेको चाहिँ संस्था पनि हो। यसलाई लुकाउन, छोप्न, ढाक्न कसैले नगर्नुहोस्, खुल्ला भन्न सक्नुहोस्। यहाँ खुसु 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 मुसु गर्नुसँग कुनै सरोकार छैन। तपाईँहरू आज कार्य समितिमा जिम्मा दिएर बस्नु भएको छ। आफ्नो धरती, आफ्नो माटो, आफ्नो टोल, आफ्नो कार्यक्षेत्र बिर्सनु भयो, खबरदार, अर्कोचोटि त फेरि तपाईँलाई चाहिँ कहाँ पुर्याइन्छ। म अहिले नै च्यालेन्ज गर्न चाहन्छु, तपाईँहरू लगनशील काम गर्नुहोस्। यो तपाईँहरूलाई जिम्मेवारी हो, अवसर पनि हो, चुनौती पनि हो। यसैबाट गाउँमा समाजमा प्रतिष्ठा, तपाईँको व्यक्तिगत प्रतिष्ठा पनि बढ्नेछ। यहाँ धेरै गर्नुपर्नेछ, गर्नुपर्नेहरू थुप्रा छन्। अहिले हाम्रो हरिहर सरले छुस्स कुरो राख्नुभयो, गेटमा नाम लेखाउँ भने 50 रुपियाँ दिएको छ, इनामेले 100 रुपियाँ लाग्छ। अब भएन समस्या। ए सर, भावना हो, 50 को होइन मूल्याङ्कन। एकछिन बोल्दै म छु। 50 माग्न किन गा, हात थाप्न किन गा? मलाई यसको जवाफ चाहिन्छ। हो, मेरो 50 चल्दैन भने मसँग 50 किन थापियो? होइन भने मेरो 50 चल्नुपर्छ। ए माग्ने बेला 50 माग्ने, अनि 50 चाहिँ लेख्न इनामेल खर्चले पुग्दैन भन्ने पाइन्छ? पाइन्छ? ए यो सामाजिक न्याय
पाइँदैन।
यसै नै हो गर्ने। भैलो चन्दा माग्ने बेलामा 1000 माग्ने, मलाई तोकेरै 1000 दिनुहोस् भनिएको थियो, मैले दिइदिएँ। त्यो माग्नु त 10,000 मागे भए 10,000 दिन्थेँ। अनि अहिले चाहिँ नि 5,000 भन्दा तलको नाम लेख्न पाउँदैन भन्ने मलाई किन भनिएन? होइन, कसैको इच्छा छ भने अब लेखिन्छ। हामी नाम लेखाउने ठाउँ नपाएर त्यहाँ गएर अब पैसा हालेर नाम लेखाउने हो।
ठिक कुरो। अब कसैले पनि गएर पैसा हाल्दैन।
हामी नाम लेखाउने ठाउँ नपाए हो। त्यस कारणले मैले अहिले पनि अस्ति मैले हुन त यो अरू विषयको होइन, मैले फुलनाथजीलाई फोन गरेँ। म जस्ता थोरै थोरै 1000 दिनेहरू, 500 दिनेहरूको चाहिँ तर्फबाट एकमुष्ट 2 लाख उठेको भनेर सिरानमा लेखिदिनु नि त। एक नम्बरमा त हामी सबै मिल्यौँ भने हामी एक हुन्छ नि त।
बस कुरो राइट, फेरि ताली।
तर प्यान्ट उद्योगको नाम एक नम्बरमा, हामी टोलवासीको सबैको सङ्कलन भएको मुठी चन्दाको नाम नआउने। मैले मेरो नाम त लेख्नुहोस् भनेको छैन। वैकुण्ठ पथ टोलबाट उठेको एकमुष्ट रकम एक नम्बरमा राख्नुहोस्, मैले दिएको सुझाव उहाँलाई यति हो। र उहाँ पनि पोजिटिभ हुनुहुन्छ, तर उहाँलाई पनि नाम लेख्न दिएन त्यो समितिमा, उहाँको कुरा पनि सुनिएन। टोल सुधार समितिमा उहाँको कुरा, उहाँले त्यो राखेको कुरालाई पनि नेग्लेक्ट गरिएको छ। त एउटाले विरोध गरेर हुन्छ, दुईटाले विरोध गरेर हुन्छ। मैले विरोध गरेँ, म विरोध गर्ने मान्छे होइन, म मिलाउने मान्छे हुँ। मेरो दायित्व भनेको समाजमा कुरा काट्दै हिँड्ने, कुनै चाहिँ नि कुटनीति गर्दै हिँड्ने होइन। म फेयर रूपमा हिँड्न चाहन्छु, इमान्दारी रूपमा हिँड्न चाहन्छु। गलत गर्नुहुन्छ म चाहिँ टोक्न चाहन्छु। गलतलाई म प्रश्रय दिन सक्दिनँ, म अपराधलाई प्रश्रय दिन सक्दिनँ। यसभन्दा अगाडि यहाँ थोरै चोरीको बिगबिगी बढ्न थालेको थियो, त्यो बेलामा चाहिँ मैले अलिकति हस्तक्षेप गरेको थिएँ, शान्ति पनि भएको थियो। तपाईँहरू जागरुक भएपछि पुलिस सहयोगी हो। म अहिले तपाईँहरूको भाइ छोराको रूपमा अगाडि खडा छु। वर्दी लाएर आएपछि एउटा चाहिँ तपाईँहरूको प्रतिनिधित्व मात्रै हो। तपाईँहरू सबैसँग म मुड्की लड्न सक्छु, वर्दी लड्ने हो, सङ्गठन लड्ने हो। सुरक्षा चुनौती हुन सक्छ, त्यसको लागि के योजना बनाउनु पर्छ, कहाँ गएर भेट्नुपर्छ, के गर्नुपर्छ, त्यो पनि यो समितिले चाहिँ सुरक्षाको बारेमा थोरै सोचोस्। कमसेकम दैनिक रूपमा हाम्रो यसो चहल पहल चाहिँ गाडी मोबाइलदेखि आउनेदेखि लिएर यहाँ भएका अलिकति आपराधिक प्रवृत्ति, चोरी लुट्ने टाइपको छ, पहिचान गर्नुहोस्। तपाईँहरूलाई भन्न डर लाग्छ फलानाले यसो गर्यो, मलाई नाम दिनुहोस्, म खुले आम त्यसलाई चाहिँ नि के गर्नुपर्छ म गर्छु। यो जो टोलमा जति राम्रो काम हुन्छ मैले गरेको भनेर प्रचार गर्नुहोस्, नराम्रो हुन्छ तपाईँहरूलाई भन्न डर लाग्छ, मेरो नाम दिनुहोस्, मलाई त्यति भए पुग्छ।
सहयोग गर्नुहोस्, सबैले साथ हुनुहोस्, एकजुट हुनुहोस्। यो टोलमा धेरै गर्नु छ। हो ठिक छ, गेट बन्नु थियो, बनेको छ, भाग्यको कुरा छ, खुसीको कुरा छ, गौरवको कुरा छ। आउँदाखेरिमा चाहिँ ठक्क चाहिँ त्यो गेटबाट यतापट्टि मेरो नाम छ, यतापट्टि घर छ भन्न पाइएको छ। भोलि बिहान त्यहाँबाट चाहिँ पिच गर्नुपर्ने छ, यो बाटो पिच गर्नुपर्ने छ, यसलाई अझै फराकिलो गर्नु छ, यसलाई पनि अलिकति फराकिलो बनाऊ, थोरै व्यवस्थित गराउँ। यो राजमार्ग पैसा उठाएर हामी चाहिँ पिच गर्नुपर्ने, राजमार्ग जस्तो दुनियाँले चाहिँ लोड गाडी दुकुराउने यहाँबाट। यस समाधान तपाईँहरू बोल्ने हो, म होइन। मैले तपाईँहरूको बोलीलाई समर्थन सहयोग कहाँ भन्नुपर्छ त्यो गर्ने हो। त्यसकारणले होला यहाँ भोलि बिहान चाहिँ सोलर लाइट राख्ने, टोलमा यो चाहिँ उज्यालो बनाउने अलिकति भन्ने कुरा छ। निमका पेड यत्र भएका छन्, खुसी लाग्छ। एउटा कमसेकम टोल सुधारले यत्रो निमका पेडहरू लिएर आएर लगाइदिइराखेका छ। तर यो टोल भनेको यो बाटो मात्रै हो, यो बाटोबाट भित्रको हाँगोमा निम लाउनु पर्दैन कि तिनलाई चाहिँदैन? एउटा भित्रपट्टिका पनि दुई चारवटा छिराइदिए भए के जान्थ्यो, कति पैसा जान्थ्यो? भइराखेका के छौँ मैले बुझ्न सकिरहेको छैन। तर यसलाई तपाईँहरूले के नसम्झिनु होला भने, मैले अघि नै भने म विरोध गर्ने समर्थन गर्ने मान्छे होइन, म देखेको बोल्ने मान्छे हुँ। म तपाईँहरूप्रति पनि उत्तिकै छु, अरूप्रति पनि उत्तिकै छु, सबैप्रति उत्तिकै छु। म कोहीप्रति आग्रह पूर्वाग्रह मेरो छैन। मैले देखेको र सबैका कुरालाई मैले भन्ने गरेको छु। सबैले के गुनासो राख्नु भएको छ त्यो गुनासो मैले बोलिदिने गरेको छु। त्यो एउटा गुनासो बोल्ने माध्यम मैले गरेको छु। आजै मैले महेश्वर झाजी यहाँ हुनुहुन्छ, यो संस्थाको नामबाट एउटा च्याट ग्रुप तपाईँहरूले निर्णय गरेर एउटा खडा गर्नुहोस्। यहाँको विकास गर्न यहीँ उपस्थित भएर बोल्नु पर्दैन, अमेरिकाबाट एकल फोन गरे नि हुन्छ, च्याटमा चाहिँ यसो यसो गर्नुहोस् भनेर सजाब सल्लाह दिए पनि हुन्छ, दुई पैसा उताडा भयो उठाएर पठाइदिए पनि हुन्छ। र त्यो वातावरण पनि हामी चाहिँ केही न केही मिलाउँला। र म यहाँहरूलाई चाहिँ आज एउटा आग्रह के गर्न चाहन्छु भने, समिति गठन भयो, अब यो पनि उही पैसै उठाउन त आयो होला नि, गठन भयो होला भनेर भोलि फेरि चाहिँ जनताले कुरा काट्ने बाटो, तपाईँहरूले एक रुपियाँ उठाउने होइन, बरु चाहिँ विज्ञापन सहयोगदेखि लिएर अन्यत्र सहयोग के जुटाउनुपर्छ सरसल्लाह गरेर जुटाउला। अहिले नै फेरि 150 थापिहाल्न चाहिँ नि संस्था चल्ने भएन भनेर चाहिँ नदौडिदिनु होला, मेरो चाहिँ अनुरोध हो। मानिदिनुहुन्छ मानिदिनुहोस्। यस्ता यस्ता विषयहरू थुप्रा छन्। तपाईँ हामी एक आपसमा परिचित हुन पाएका छैनौँ, हामीलाई परिस्थिति मिलेको छैन। दोस्रो कुरो टोल टोलको विषयमा कम्पिटिसन छ। अहिले 10 लाख रुपियाँ यहाँ यो बाटोलाई पर्दैछ, सायद परि पनि सक्यो होला, सरलाई बढी थाहा छ। 9.5-10 लाख कति चाहिँ यसलाई छुट्टिसकेका छ। अब त्यसको फेरि एउटा चाहिँ हामी सबै मिलेर एउटा सदुपयोग पनि गर्नु छ। यहाँ पैसा लिएर आएर खर्च गर्न पनि फेरि आफैमा चुनौती छ। समितिलाई पनि फेरि विभिन्न किसिमका लालछनाहरू लाउने सिस्टम छ। प्राविधिकहरूले त्यहीँ अलिअलि काटीकुटी खाजा खर्च भनेर लिने सिस्टम पनि छ, थाहा नपाएको होइन नगरपालिका। यिनलाई अलिकति समेटेर त्यसलाई अलिकति बचाएर अलिकति सस्तो रेटमा गर्न सक्ने, अलिक राम्रो गर्न सक्ने क्वालिटीको पिचवालालाई खोजेर पहिला त्यसलाई टाल्नुपर्छ जहाँ भत्केको छ। अहिले माथि पिचभन्दा पनि भत्केकोलाई टालेर त्यसपछि चाहिँ नि माथिबाट पिच गर्दै आउँ, कहाँसम्म बजेटले भ्याउँछ, बाँकी फेरि थप्न लबिङ गरौँ, पहल गरौँ। अब यो समितिले नगरपालिकालाई पनि थर्काउन सक्नुपर्छ। थर्काउन सक्नुहुन्न, उठेर जानुहोस्, काम छैन।
धन्यवाद।
म प्रश्न भन्न चाहन्छु, नगरपालिकामा तपाईँहरूले अब यो टोलमा गर्ने कामको समेत प्रतिनिधित्व गर्दै दौडिनुपर्छ। अब अर्काले दिन्छ, तपाईँ लुच्न जानु भएन भने कोही दिनेवाला छैन। अहिले तपाईँ भाग खोज्न जानु भएन भने कोही दिनेवाला छैन। एउटा केही काम गरेर तपाईँहरूले देखाउनुपर्छ, जागरुकता देखाउनुपर्छ। यहाँहरूको समय बढी लिएँ मैले, अघि नै भने भन्ने कुराहरू थुप्रा छन्, सुरु कहाँबाट गरौँ, मसँग अन्त्य पनि छैन। यति भन्दै मेरो आफ्नो सानो उहाँहरूलाई बधाईसहित शुभकामना यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।